नमस्कार अनि गुड मर्निङ सबैजनालाई, सन्चै हुनुहुन्छ? आज चाहिँ हामी सिड्नीको पारामाटामा छौँ अहिले। हामी लास्ट नाइट एउटा एयरबिएनबी बुक गरेर बसेका थियौँ र अहिले बिहानको 11 बजिसकेको छ। हामी अहिले उठेर अब एकछिनमा ब्रेकफास्ट गरेर सिड्नीको मेन एरिया जस्तै ओपेरा हाउस, हार्बर ब्रिज अनि हामी फेरी चढेर मेनली बिच जानेछौँ र मिलेसम्म सम्भव भएसम्म त्यहाँको सिड्नीको सी लाइफ पनि हामी भिजिट गर्नेछौँ र त्यहाँको यात्रामा जति पनि एकदम ब्युटिफुल दृश्यहरू देखिन्छ त्यो सबै ब्युटिफुल दृश्यहरू म हजुरहरूलाई मेरो भिडियोमा कैद गरेर देखाउनेछु। हामी चाहिँ बाहिर निस्किनु लागि एकदम व्यापक तयारी भइरहेको छ। यहाँ मम्मी चाहिँ मेकअप सेकअप गरेर एकदम राम्री भएर बस्नुभएको छ भने यता हाम्रो दी पनि ट्याक्क रेडी भएर बस्नुभएको छ। यता फेरि आरओ रेडी हुँदैछिन्। यता हाम्रो सागरजीले मजासँग छोरीलाई चाहिँ दुध खुवाइराख्नु भएको छ, आफ्नो ड्युटीमा बसिराख्नु भएको छ र हामी चाहिँ एकछिनमा रुमबाट सिड्नी सिबिडी घुम्नको लागि निस्किँदैछौँ।
Sagarji on dad duty.
नानीले चाहिँ एकदम मजासँग खाइरहेकी छिन्। सानो हामी चाहिँ पारामाटा रेलवे स्टेसनदेखि टाउन हलको यात्रा गर्दैछौँ। हाम्रो यो ग्रुप ट्रेन स्टेसन यता छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ पारामाटा स्टेसनमा आइपुग्यौँ। अब यहाँबाट ट्रेन चढ्ने कार्यक्रम छ, टाउन हलको लागि ट्रेन। र हाम्रो बाबा मम्मीले चाहिँ फर्स्ट टाइम ट्रेनको अनुभव लिँदै हुनुहुन्छ। ल ट्रेन आयो। लास्टै ग्याप छ त यहाँ त, बच्चालाई कसरी लग्ने हो?
उचाल्ने सकिन्छ।
कस्तो फिल भइरहेको मम्मी ट्रेनमा पहिलोचोटि? बाबाको थम्सअप हो, नानीको थम्सअप। अब चाहिँ हामी टाउन हल स्टेसन आइपुग्यौँ, सिड्नीको टाउन हल। यहाँ टोटल्ली सबै चिज अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड ट्रेन स्टेसन। ल अब चाहिँ हामी सिड्नीको टाउन हलमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ एकदम सिड्नीको टाउन हल, एकदम राम्रो दृश्य, एकदम रमणीय दृश्य छ सिड्नीको मेन सिटी।
इन्जोय गर्ने कुल कुल हुने।
त्यहाँ परबाट एकजनाले भाषण गरिरहेछ के होइन, तर यहाँ भाषण सुन्ने मान्छे चाहिँ कोही पनि छैन।
ऊ एक्लै बोलिरहेछ, भाषण गरिरहेछ, सुन्ने मान्छे छैन, सब बिजी छन् आफ्नो आफ्नो तालमा। यस्तो बाहिरको लाइफ, विदेशको लाइफ। हाम्रो चाहिँ अब खाजा खाने रेस्टुरेन्टको खोजीमा छौँ, रेस्टुरेन्ट भेटिरहेको छैन। एकदम भोकले एकदम पेलेको छ, त्यही भएर खाजा खाने अथवा खाना खाने कार्यक्रम छ। रेस्टुरेन्ट खोजिरहेको छौँ, भेटिरहेको छैन। के भन्छन् सानीले?
केटाकेटीको भन्छ।
इभेन्ट सिनेमा एकदम बिजी ट्राफिक छ यहाँनिर। मान्छेहरू एकदम आज शनिबार भएर होला एकदम धेरै मान्छेहरू हिँडिरहेको देख्न सकिन्छ बाटोमा, एकदम बिजी ट्राफिक। हामी चाहिँ खाना खाने रेस्टुरेन्ट देखिरहेछौँ, खाना खाने एरियाको हन्टिङ गरिरहेछौँ, खाना खाने एरिया नै भेटेको छैन। ल हेर्नुहोस् कति ठुलो बिल्डिङ, ओ my God, आकाशै छोएको रहेछ नि यसले त पुरै। हजुर
नेपालीमा जाने कि नर्थ इन्डियन फ्लेभर लेखाएको छ यहाँ जाने।
दादा, भोक कति लागेको छ?
खाजा खाइयो भने त केही छ, खाने बेला आइयो नि, बिजी भइयो, कोही बेला फुर्सद थिएन, तयारी हुनै
भोकको चाहिँ सीमाले, भोकले आफ्नो सीमा नै नाग्यो होइन त आज।
सबैलाई तयारी हुनु टाइम लाग्यो
हाम्रो यो टिममा सबभन्दा नभोकाएको भनेको हाम्रो सानी नानी मात्रै हो।
हो र?
सानीले खाइसकेछिन्।
एकजना गएर हेर्नुपर्छ त्यहाँ पनि।
चुलो, फाइनल्ली हामी चुलोमा आइपुग्यौँ। ल चुलो चुलो, फाइनली चाहिँ यो खाना खाने ठाउँ भेटेको छ। हामी चाहिँ चुलो नेपाली अनि इन्डियन रेस्टुरेन्टमा आएका छौँ। अब चाहिँ अलिकति हल्का पेटको पूजा गर्नु पर्यो, त्यसपछि अरू घुम्ने कार्यक्रम चाहिँ बाँकी चलिरहन्छ। सुरुमा चाहिँ पेटको पूजा।
तिमी यता बस अनि हात धोएर आउँछ। नानी कहाँ छिन्? यो मेनुमा जानु
मम्मी भोकले कतिको सताएको छ? भोक कतिको लागेको छ भनौँ न?
खास भोक लाग्छ छैन, रमाइलोमा बित्या।
लाग्यो? झुट बोल्नुभयो, भोकले यहाँ भित्र चाहिँ
भोक त
पानी खाने हो तिमीले?
अहिले चाहिँ सत्य बोल्नुभयो है।
तिमीले पानी खाने हो?
भोकलाई
ल त्यो राख्नु न, यो खाउँ न त।
भोकले चाहिँ साह्रै नै समस्या पार्यो होइन।
बिहान केही खाइएकै छैन,
बिहान हो त्यो भन्नुपर्छ, बिहानदेखि केही खाइएको छैन,
पानी खाने हो तिमीले?
एक कप कफी पनि खाइएको छैन।
खाइएन हो।
ल पानी खाऊ त्यसो भए। ल
अब चाहिँ पेटको राम्रोसँग पूजा गर्नुपर्छ होइन। बिल्कुल।
अरू खान्छु
फाइनल्ली वेट is over. हाम्रो खाना चाहिँ ट्याक्क आइपुगेको छ, खाना चाहिँ ट्याक्क आइपुगेको छ।
यहाँ राख, म लाउँछु। उहीँ राखिहाल।
फाइनली चाहिँ पेट पूजा गर्न पायो यहाँनिर। खाना एकदम टेस्टी रहेछ टु बी अनेस्ट। थालीको अपार सफलतापछि अब त्यस पछाडि हामी भोक अझै कन्ट्रोल नभएको कारणले गर्दाखेरि अब चाहिँ मोमो खाने कार्यक्रम भयो। त्यसले गर्दा हामीले चाहिँ मोमो प्ल्याटर मगाएर मोमो प्ल्याटर खाँदैछौँ। देख्न सक्नुहुन्छ मोमो।
म लाग्छु भाइ, जहीँ हजुर आउनु
म चाहिँ अब मोमो टेस्ट गर्दैछु। मोमोको टेस्ट हेरौँ कस्तो छ।
तल दुई लाख पोइन्टमा जाँदाखेरि सही
बेस्ट, 10मा 10 पायो मोमोले।
हेरौँ दिनुलाई।
हामी चाहिँ अहिले ठ्याक्कै डार्लिङ हार्बरमा आएका छौँ, सिड्नीको डार्लिङ हार्बर। यहाँ चाहिँ एकदम सिटीको रमणीय दृश्य देखिन्छ।
I remember I there was a time when you didn't think you were going to get in, you had to wait 15 years. So
ल हेर्नु मम्मी, राम्रो छ नि।
Try not to forget that I have praying just to get in. And then before that, at one point you were praying just to
यो कसले बोक्छ नि?
यहाँ चाहिँ के कम्पिटिसन भएर रहेछ क्या नि?
जस्तो लाग्यो कि, जस्तै लाग्यो के भइरहेको।
हजुर, यहाँ चाहिँ कम्पिटिसन भएर रहेछ। हामी चाहिँ सिड्नीको डार्लिङ हार्बरमा आएका छौँ। एकदम राम्रो ठाउँ हो यो डार्लिङ हार्बर। सबैजना धेरै मान्छे यहाँ चाहिँ भिजिट गर्न आउँछन्। विश्वभरिबाट मान्छे आउने, यहाँ इन्जोय गर्ने एकदम ब्युटिफुल टुरिस्ट डेस्टिनेसन।
यो सिलाइ भयो चाहिँ ऊ त्यो म्याडम तुसाद भन्ने चाहिँ यहाँ हो क्या, त्यही भएर दुइटा हेरिदिउँ भन्नु खोजेको कि अरू त अब हिँड्न सकिन्न।
ए सबै यहाँनिर रहेछ होइन? ए एउटा चाहिँ के सी लाइफ, अर्को
त्यो म्याडम के भन्छ मैले बनाउँछ गएर अलिक स्पेलिङ गर्नुपर्छ,
ओके। हामीले चाहिँ सिड्नीको सी लाइफ र म्याडम फलानु के त्यो भन्न आएन, मलाई पनि ठ्याक्कै थाहा भएन। त्यो चाहिँ हेर्ने कुरो भयो होइन। प्रनाउन्सिएसन चाहिँ गएर हेर्ने कुरो भयो। कहिले नआएको कारणले गर्दाखेरि नाम पनि याद भएन।
नाम पनि याद भएन।
एक्वेरियममा आइयो होइन, सिड्नी sea life aquarium. Ticket काउन्टरमा जानुपर्ने होला नि। मम्मी कस्तो फिल भइरह?
मजा आइरहेको छ।
मजा आइरहेछ। हामी जाँदैछौँ अब एक्वेरियमभित्र। ठुला ठुला माछाहरू हजुरको टाउकाभन्दा माथिबाट माछा सुइँ स्विमिङ गर्छन् होइन। तलबाट चाहिँ आफूले हेर्ने माछाहरूलाई।
त्यसलाई हेर्नु
कहाँ रे पहिला थाइल्यान्ड जानुभयो? कहाँ रे थाइल्यान्डमा माछा थियो कि नै?
थाइल्यान्ड डल्फिन यो चाहिँ होला।
हामीले चाहिँ टिकट लिइसक्यौँ सी लाइफको। अब चाहिँ भित्र जाने तयारी भइरहेको छ। अब चाहिँ हजुर यहाँ जानुभएको छ दादा पहिला? फर्स्ट टाइम हो। यहाँ हामी सार्क पनि देख्न पाउँछौँ।
खै के के हो थाहा भएन।
डिप डार्लिङ हार्बर एन्ड ओहो ल भित्र चाहिँ अब भित्र छिरियो सी लाइफभित्र।
कार्ड राख्न मिल्छ कार्ड राखिहाल्नु
ल इन्टर गरियो सिड्नीको सी लाइफमा, सी लाइफ एक्वेरियम। ओहो ल हेर्नु यहाँ माछाहरू।
When a ship comes to rest on the seabed, the ship will act as a reef.
Providing shelter for numerous species of fish and crustaceans. Let's dive in and meet some of the amazing animals that call this shipwreck home.
के अन्त सानो यो चाहिँ के रहेछ?
ऊ तल तल।
तर यो त स्टार फिस जस्तो लाग्यो नि, होइन र?
यो त स्टार फिस हो।
यो चाहिँ स्टार फिस भयो। या सी हर्स तल छ।
बाबा त्यो एउटा मरे जस्तो बस्यो, मरे जस्तो बसिरहेको छ कि हेर्नु न त्यहाँ मैले पुरा टेक्राङ गरेर खाने।
सी हर्स, सी हर्स भने समुद्रका घोडा, तर सानो भर्जनको क्रोकोडाइल जस्तो कि सानो, होइन?
For our Jurong Island tour, you can Sea Life Sydney. Dive into the
oh my goodness, त्यो माछा हेर्नु त कति ठुलो।
graceful as our expert team insights about these gentle marine mammals and their remarkable abilities.
ऊ त्यहाँनिर त्यो सेतो माछा हेर्नु न।
Learn about their unique behaviors, habitats, and the vital conservation efforts underway to protect these serene inhabitants of our oceans. The tour will take place at Jurong Island and is
यहाँ चाहिँ अझ रमाइलो रहेछ यतापट्टि। मैले चाहिँ यसलाई फलो गरिरहेको छु। अब चाहिँ सार्क भ्याली भनेछ, सायद हामी अब सार्क हेर्न पाउँछौँ होला। जाँदैछौँ हामी सार्क भ्यालीमा। हजुर, सार्क भ्याली जाँदैछौँ अब हामी। सार्क भ्याली जाँदैछौँ। कस्तो फिल भइरहेको दिदी हजुरलाई?
भइरहेको छ, कति धेरै हिँड्न पर्ने रहेछ।
गाह्रो भइरह? थम्सअप दिनुहुन्छ कि बाबाले त्यहाँबाट? अब हामी सार्क देख्छौँ होला। सार्क भ्याली लेख्यो। एकदम अँध्यारो ठाउँ छ, अन्धकार, केही पनि देखेको छैन। तर हामी चाहिँ जाँदैछौँ अब सार्क हेर्नलाई। एक्साइटेड भएर जस्तो भन्नु पऱ्यो। फर्स्ट टाइम देख्दैछ सार्क, होइन? यहाँ चाहिँ देखियो सार्क,
Guys, just keep moving on that left-hand side for me. We do have 5 grey nurse sharks as well, so they are swimming in laps around the tank, so you can see them at the end of the tunnel too.
सबैभन्दा खतरनाक माछा सार्क, जसले चाह्यो भने मान्छेलाई पनि एकै झट्कामा दुई पिस पार्न सक्छ। देख्न सक्नुहुन्छ, ल देख्न सक्नुहुन्छ।
Hey guys, just keep on moving on that left-hand side for me. If you'd like to stop, pull over to the right-hand side. We do have some arrows on the floor for our walking lane. We also have a second tunnel in the on the other side as well.
हेर्ने भएपछि यहाँ अड्किने, नत्र पनि त्यतापट्टि हिँड्ने।
हो, त्यही कुरो भयो।
हेर्ने बाबा, हेर्ने भएपछि यता अड्किने, अरू यता यता।
हो, कति भेराइटीको माछा भने सार्क। ल हेर्नुहोस् पेन्गुइन्सहरू। यो चाहिँ पऱ्यो हाम्रो पेन्गुइन सोल्टी। ल पेन्गुइन, हाई पेन्गुइन्स। ल ल हाम्रो नानु पनि अहिले चाहिँ एक्टिभ भएको छिन्, उठेर हेरेछिन् होइन। साना बा भन्दैन नानु,
How are you?
How are you?
How are you, Chanaba?
हिजो चाहिँ रोएर हैरान पारी होइन
How are you, Chanaba?
साना।
Hello.
साना त पुरा पिङ्क भयो, के अरे रातै रातो कलरमा आइन् होइन।
सानाले यो हेरेको।
जुम गर्न मिल्दैन। हेरे हेरे सानाले माछा हेरेको, सानाले पुरै हेरेछिन्। ल यो चाहिँ बेस्ट भ्यू पोइन्ट रहेछ एक्वेरियमको बेस्ट भ्यू पोइन्ट। यो चाहिँ बेस्ट। एकछिन ल बाबा, एकछिन फोटो
यहीँ फोटो खिच्नु ल। अझै एउटा फोटो यहाँ हाल्नै पर्छ है, फोटो खिचिसकेर।
सबभन्दा बेस्ट भ्यू पोइन्टलाई मलाई चाहिँ यो लाग्यो होइन।
यो
यो हेर्न पुरा सबै देखिन्छ कि यहाँबाट।
हेरेको छु नि पालाउनु पर्यो।
सिड्नी सी लाइफको यात्रापछि चाहिँ हामी मेडम टुसाउस जाँदैछौँ।
कतातिरबाट त जाने?
कस्तो भइरहेको थियो आजको यात्रा अहिलेसम्म?
रमाइलो भइरहेछ, अलिअलि गाह्रो पनि भइरहेछ।
अलिकति गर्मी भयो होइन,
हजुर, पानी पर्ने एक्सपेक्टेसन थियो तर भएन, एकदम राम्रो गर्यो।
त्यो पानी परेन, त्यो मौसमले चाहिँ एकदम साथ दियो। सबभन्दा मुख्य कुरो त्यही भयो।
यो वेदर फोरकास्टले फेल खायो।
त्यसले त फेल खान्छ सधैँ नै। यही जान्छ होला नि त उता होइन, मेनली लेखेको छ नि त। हामी चाहिँ फाइनल्ली मेडम टुसाउसमा आएका छौँ होइन। Good day, welcome to wild Australia रे। किन त्यो लेखेको? अनि यहाँबाट छिर्ने होला सबैमा।
होइन, यो त
खोइ गल्ती ठाउँमा ठिक छ, आइयौँ हेरियौँ क्या। अब
होइन, यो भित्र गएर सेल्फी लगाएर
हामी चाहिँ मेडम टुसाउसमा आएका छौँ। ल हाम्रो यहाँ महात्मा गान्धीसँग चाहिँ गान्धी बासँग फोटो खिचिराख्नु भएको छ हाम्रो बाबा र दादाहरूले।
एकछिन हजुर न
हेलो गान्धीजी, सन्चै हुनुहुन्छ? गान्धीजीसँग म मेरो एउटा ठ्याक्क स्विट एन्ड सर्ट भिडियो लिएर आएको छु। उहाँ हुनुहुन्छ बेलायतका महाराजा किङ चार्ल्स, अनि चाहिँ उहाँहरूका छोरा बुहारी प्रिन्स, बेलायतकी एक्स महारानी एलिजाबेथ।
एकदम माइकल ज्याक्सन देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ चिन्दैन हामी, म चाहिँ जस्ट शाहरुख खानको हन्टिङमा छु होइन। ल है, हाम्रो चाहिँ शाहरुख खान हजुर चाहिँ भाग्यमानी हुँदो रहेछ। शाहरुख खानसँग यहाँ फोटो खिच्न पाउनुभएको छ। हाम्रो चाहिँ यहाँ वरुणजी यता हुनुहुन्छ भने यतापट्टि हुनुहुन्छ शाहरुखजी। एकछिन एकछिन खान। बाबाको फोटो यहाँनिर खिचियो कि एकदम राम्रो। It was funny. तिम्रो है मम्मीको चाहिँ यतापट्टि छ फेरि अर्को। रेडी 1 2 3 मम्मी है त फोटो खिच्ने कार्यक्रम छ। म्याडम टुसाउट्सको ट्रिप पनि एकदम राम्रो थियो। अब चाहिँ हामी यहाँबाट मेनली बिचतिर जाँदैछौँ, फेरि चढेर मेनली बिचतिर। अब चाहिँ बिच जाने कार्यक्रम छ हामी सबैको।
नानीको ज्वाइँको मोबाइल सुन ज्वाइँ त्यो ल्याउनु डाटा
अब चाहिँ हामी जान्छौँ कतातिर भन्दाखेरि हामी चाहिँ मेनली बिचतिर जान्छौँ।
डाटा डाटा खोलिदिनु त एकचोटि।
सिड्नी हार्बर ब्रिज
ए समुद्र हो कि नदी हो यो?
यो चाहिँ समुद्रबाट आएको अलिकति भाग हुन्छ नि।
Yeah, तिमी आएको थिएनौ नानी यहाँ? जहाजमा आएको थियौ?
हार्बर ब्रिजको एकदम क्लोजअप सर्ट, हार्बर ब्रिजको एकदम क्लोजअप सर्ट भन्दैछु कि मैले यहाँ भिडियोमा। What a beautiful bridge, wow.
Hey, let us drop off Circular Quay and we'll go.
ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिड्नीको हार्ट भनौँ न, सिड्नीको मुटु, ओपेरा हाउस। ओपेरा हाउस र हार्बर ब्रिज छ त सिड्नी छ, त्यसरी सम्झौँ न। Beautiful opera house, wow. Cruise देख्न सक्यो, wow, crown princess cruise.
Emerald class ferry. All exits on this vessel are clearly marked, so take a moment to locate the exit closest to you. In the unlikely event of an emergency, life jackets.
हामी चाहिँ अहिले सिड्नीको सर्कुलर कीबाट मेनली बिच जाँदैछौँ फेरि चढेर, देख्न सक्नुहुन्छ।
के झर्ने हो त हामी? मेनली
मेनली हामी चाहिँ फाइनल्ली मेनली आइपुगेका छौँ। मेनली हामी चाहिँ मेनली बिच आइपुग्यौँ। अब यस पछाडि हामी जान्छौँ होइन, यो मेनली, यो चाहिँ मेनली यो के अरे फेरीबाट झर्ने ठाउँ। त्यसपछि हामी अलिकति हिँडेर चाहिँ मेनली बिच जान्छौँ क्या, बिचमा जान्छौँ अलिकति हिँडेर हो, त्यही भएर
त्यहाँ बेहोरो जान्छ।
मेनली वार्प आइसकियो। अब त्यस पछाडि यहाँबाट झरेर हामी अलिकति वाकिङ डिस्टेन्समा मेनली बिच गएर फेरि हामी त्यहाँको सिन मैले देखाउनेछु। मम्मी कस्तो भयो त अनुभव?
अनुभव
फेरीको अनुभव सुनाउनुहोस् एकचोटि, अलि चिच्याएर।
धेरै रमाइलो, एकछिन डर लाग्यो, तर यात्रा साह्रै रमाइलो लाग्यो।
हजुर, साह्रै रमाइलो। एकछिन उफार्यो होइन त, ब्रुक उफार्यो,
उफार्यो, छालले गर्दा धेरै उफार्यो,
छालले गर्दा धेरै उफार्यो,
तर रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अब बिचमा जाँदैछौँ हामी।
फेरि अर्को बिचमा
बिच आएन, यही हो, यहीँनिर यो बाटो क्रस गरेपछि, यो बाटो क्रस गरेपछि बिच आइहाल्छ। बिचको नाम के अरे? Manly beach.
Mainly beach.
Manly beach. काटौँ बाटो काटौँ, छिटो काटौँ, छिटो काटौँ होइन। के छ हाम्रो यतातिर? हाम्रो के छ यतातिर?
हरियाली सुरु हुँदैछ हेर्नुहोस्।
हरियाली सुरु हुँदैछ।
रमाइलो छ म्यानली।
फेरीको अनुभव कस्तो भयो?
ए एकदमै पुरा हल्ला आयो एकछिन त है। It was fun overall.
It was fun. हाम्रो चाहिँ केरा लिएर केरा खाने कार्यक्रम भइरह, दिदीले केरा किनेर ल्याउनु भयो। खै
कसलाई के
अबको 1-2 मिनटको यात्रापछि हामी पुग्दैछौँ मेनली बिचमा। मेनलीको वार्पबाट 3-4 मिनटको हिँडाइपछि मेनली बिच पुग्दैछौँ। फाइनली हामी चाहिँ आइपुग्यौँ मेनली बिच। ल हेर्नुहोस् ब्रिजको रमणीय दृश्य। यो मेनली बिच हो। यो चाहिँ मेनली बिचको छाल, मेनली बिचको छाल। फाइनली चाहिँ हामी मेनली बिचमा आएका छौँ। वाह, कति चिसो, कति चिसो होइन? छाल आइरहेको छ। एकदम रमाइलो दृश्य छ यतापट्टि। एकदम इन्जोय भयो आजको ट्रिप।